प्रभु येशूलाई चाहिँ मानिसहरूले यही कुराको लागि चाहिँ, यसैको लागि चाहिँ विश्वास गर्नको निम्ति होइन, यी सबै गर्नुभयो, तर मानिसहरूले प्रभु येशूलाई यिनै अगमवक्ता मध्ये एउटामा चाहिँ सीमित पारिदिए। अघि हामीले वचनहरूबाट सुन्दै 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 आयौँ। हो, येशूमा विश्वास गरे भने हामीले यी सब कुराहरू प्राप्त गर्छौँ। अझै त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो त? हामीले ख बुँदामा हेरौँ। अनि ख बुँदामा अब हामी जानेछौँ। ख बुँदाले भन्छ येसु नै ख्रिस्ट हुनुहुन्छ भन्नुको अर्थ के हो? हामीले प्रवचन नम्बर 1 मा हेऱ्यौँ, येसु नै सुसमाचार भनेको gospel of the Bible is Jesus is the Christ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। अनि सुरुमा भन्दै गर्दा गर्दा यो के हो के हो भन्ने हजुरलाई लाग्थ्यो होला, तर त्यही विषयलाई फेरि के गरियो, भाग भाग टुक्र्याउँदै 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 लगियो। अनि अहिले यहाँनिर अब हामीले यसलाई पोइन्ट वाइज हेर्नेछौँ। येसु नै ख्रिस्ट हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो? पहिलो नम्बर बुँदामा त्यहाँ भनेको छ येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा ख्रिस्टको काम पुरा गर्नुभयो। अनि यूहन्ना 19:30 भन्छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। आमेन। प्रभु येशू उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ यर्मिया होइन, उहाँ यूहन्ना होइन, उहाँ चाहिँ अगमवक्ता मध्ये एक होइन, उहाँ एलिया होइन, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। उहाँ चाहिँ मानिसका यी सबै समस्याको समाधान गर्नको निम्ति उहाँ चाहिँ आउनुभयो। अनि जब उहाँ चाहिँ क्रुसमा मारिनुभयो, उहाँ टाँगिनुभयो, अनि उहाँले त्यो सबै ख्रिस्टको कार्य पुरा गर्नुभयो। अब भन्नुभयो अब सिद्धियो। आमेन। अब सिद्धियो, अब मानिस शैतानको बन्धनमा रहने दिन अब सिद्धियो। येशूले क्रुसद्वारा उहाँले चाहिँ सबै मानिसको शैतान सम्बन्धीको समस्या समाधान गरिदिनु भयो। अनि येशूले जुन मानिस पापमा थियो, मानिसले वर्षेनी उसले चाहिँ हजारौं बलिहरू चाहिँ आफ्नो पाप प्रायश्चितको निम्ति चाहिँ चढाइराखेको थियो, पर्दथ्यो। अहिले पनि मानिसले त्यो गरिराखेको छ। अनि येशूले आजभन्दा 2000 वर्ष पहिले क्रुसमा टाँगिएर अब सबै मानिसका यी प्रायश्चितका कामहरू, बलि चढाउने कामहरू, यिनी पाप सम्बन्धीका सबै समस्याको कामहरू, सबै कुरा येशूले चाहिँ क्रुसमा झुन्ड्याइदिनु भयो। आमेन। मानिसको सबै पाप सम्बन्धीको समस्याको समाधान भयो। अनि मानिस जो परमेश्वरदेखि अलग थियो शैतान र पापको कारणले गर्दा, अनि येशूले चाहिँ आफ्नो क्रुसको मृत्युद्वारा, उहाँले आफ्नो पुनरुत्थानद्वारा मानिस जो परमेश्वरदेखि अलग थियो त्यो समस्याको समाधान उहाँले चाहिँ गरिदिनु भयो। आमेन। अनि येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा जो मानिस शैतान, पाप र परमेश्वरदेखि अलग भएको कारणले गर्दा उसको जीवनमा जति पनि समस्याहरू थियो, परिणामस्वरूप आएका सबै समस्याहरू, ती सबै समस्याको समाधान येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा गरिदिनु भयो। आमेन। अनि मैले फेरि दोहोऱ्याउन चाहे, येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा ख्रिस्टको गरिदिनु भयो। अनि येशू उहाँ नै साँचो राजा हुनुहुन्छ जसले शैतान सम्बन्धीको समस्या समाधान गर्नुभयो। येशू साँचो पुजारी हुनुहुन्छ जसले पाप सम्बन्धीको समस्या समाधान गर्नुभयो। येशू साँचो अगमवक्ता हुनुहुन्छ जसले मानिस जो परमेश्वरदेखि अलग भएको थियो यो समस्याको समाधान गर्नुभयो। अनि यो कार्य उहाँले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा गर्नुभयो। अनि त्यसपछि तेस्रो बुँदामा अनि शैतान, पाप र परमेश्वरदेखि अलग भएको कारण परिणाम स्वरूप आउने सबै समस्याको समाधान येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा गरिदिनु भयो। आमेन। अनि त्यसकारण चार बुँदामा येशूले मानिसको जीवनको सम्पूर्ण समस्याको समाधान गरिदिनु भयो। आमेन। त्यसै कारणले गर्दा जो क्रुसमा मारिएको येशू हुनुहुन्छ उहाँ चाहिँ एउटा साधारण अगमवक्ता होइन, एउटा साधारण मानिस होइन, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। अनि गले भन्छ येसु नै ख्रिस्ट हुनुहुन्छ भनेको यसको वास्तविक अर्थ भनेको येशू परमेश्वरको पुत्र हुनुहुन्छ। अनि मत्ती 16:16 भन्छ, यहाँ यसरी लेखिएको छ, मत्ती 16:16 सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हालेलुया। अनि त्यहाँ चाहिँ हामीले अघिको कन्भर्सेसन हेर्दै थियौँ, त्यहाँ कुराकानी, मानिसहरूले मलाई को हो भनी भन्छन्। अनि चेलाहरूले पनि जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, कसैले अगमवक्ता मध्ये एक हो भनिकन भने। प्रभु येशू यो प्रश्नदेखि खुसी हुनु भएन, किनभने मानिसहरूले येशूलाई त एउटा अगमवक्ता भनेर चिनेका रहेछन्, तर मसीह भनेर चिनेका रहेनछन्। अनि त्यहाँ चेलाहरूले पनि कसैले भनेनन् तपाईँ मसीह हुनुहुन्छ भनेर। अनि यो उनीहरूको बुझाइप्रति येशू खुसी हुनु भएन। अनि मानिसले त मलाई यो भन्छन्, तर तिमीहरू भनौ म को हुँ, तिमीहरूले मलाई कसरी चिनेका छौ?
अनि त्यसपछि पत्रुसले मत्ती 16:16 जवाफ दिएका छन् कि तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। त्यसपछि चाहिँ प्रभु येशूले पत्रुसलाई भन्नुभयो, सिस्टर निनाले धेरै पटक दोहोऱ्याइसक्नु भएको, अनि प्रभुले त्यो आशिषको प्रतिज्ञा गर्नुभयो, त्यो कन्फेसनलाई, त्यो स्वीकारलाई, यो तिमी आफैबाट होइन तर मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको हो। आमेन। अनि प्रभु येशूले भन्नुभयो, ए सिमोन, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। आमेन। यस चट्टानमाथि स्थापित गर्नेछु। त्यो चट्टान को हो? येशू ख्रिस्ट। येशू जो ख्रिस्ट हुनुहुन्छ, यो कन्फेसन, येशू परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने जुन कन्फेसन, जुन स्वीकार छ, त्यो चट्टान हो। यदि तपाईँ र मैले पनि येशूलाई त्यसरी चिनेका छौँ भने तपाईँ र म चट्टान हो। आमेन। पत्रुस चट्टान होइन। धेरै मानिसले पत्रुसलाई चट्टान बनाउँछन्। चट्टान को हो? प्रभु येशू आफै हुनुहुन्छ। जसले प्रभु येशूलाई ख्रिस्ट भनिकन आफ्नो जीवनमा ग्रहण गरेको छ, विश्वास गरेको छ, त्यो चट्टान हो। अनि त्यही चट्टानमाथि मात्रै परमेश्वरले, प्रभु येशूले आफ्नो जीवित मण्डली स्थापना गर्नुहुन्छ र नरकका ढोकाहरू त्यस मण्डलीमाथि विजय हुने छैनन्। अनि त्यो मण्डलीलाई, त्यो व्यक्तिलाई परमेश्वरले स्वर्गका राज्यका साँचाहरू दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। स्वर्गका राज्यका साँचाहरू। अनि भन्नुभयो, पृथ्वीमा तिमीले जे बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, तिमीहरूले जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। हालेलुया। अनि प्रवचन नम्बर 7 र 8 यो कुरालाई बताउँछ। अझै 8मा तपाईँले र मैले अझै बृहत व्याख्याको रूपमा पाउन सक्छौँ। के आज मण्डली चाहिँ साँच्चीकै चट्टान भएको छ त? के तपाईँ र म चट्टान भएका छौँ? के नरकका ढोकाहरू तपाईँ र म माथि विजय भएका छैनन्? आज त्यो तपाईँ र म सबैको लागि चाहिँ त्यो प्रश्न हो। म पढ्न चाहन्छु त्यहाँ गएको एक बुँदा, येशू पवित्र आत्माद्वारा कसरी येशूको जन्म भयो, उहाँ चाहिँ को हुनुहुन्छ? स्क्रिप्चर बाई स्क्रिप्चर हामी परमेश्वरको वचनबाट हेर्दै गइरहेका छौँ। येशू चाहिँ कसरी उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ। येशू पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्याद्वारा जन्मिनुभयो, उहाँमा कुनै पनि पाप थिएन। हामी मत्ती 1:15 देखि हामी 23 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, येशू ख्रिस्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर मरियमको विवाह हुनुअघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ वा पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आमेन। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। जब यो परमेश्वरको पुत्र कन्याद्वारा यो संसारमा जन्मिनुहुनेछ अनि उहाँले मानिसका सबै समस्याको समाधान गर्नुहुनेछ, किनभने त्यो इम्मानुएल तपाईँ र म सँगसँगै चाहिँ जिउनु हुँदछ। आमेन। अनि यो पदबाट हामी के पाउँदछौँ? प्रभु येशू शारीरिक सम्बन्धबाट जन्मिएको व्यक्ति होइन, परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा उहाँ चाहिँ जन्मिनु भएको हो। अनि उहाँमा चाहिँ कुनै पनि पाप थिएन, किनभने उहाँ पापी मानिसको रगतबाट, त्यो बीजबाट जन्मेको चाहिँ उहाँ होइन। दुई बुँदाले भन्छ, येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु। रोमी 1:4। अब येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार परमेश्वरका पुत्र ठहरिनुभयो भनिकन यो पदले चाहिँ बताउँदछ। प्रभु येशू उहाँ को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। येसु नै ख्रिस्ट हुनुहुन्छ भनेको उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशूले बुँदा नम्बर 3 मा हेर्नुहोस्, येशूले ख्रिस्ट भई उहाँको कार्य पुरा गर्नको निम्ति पाप रहित आउनु पर्दथ्यो, सबै पापीहरूको निम्ति पाप रहित भई मर्नु पर्दथ्यो र मृत्युबाट बौरी उठ्नु पर्ने थियो। यदि येशू परमेश्वर न यी सबै गर्नलाई उहाँलाई थियो। त्यसकारण येशूले यी सम्पूर्ण कुराहरू पुरा गर्नुभयो। भन्नुको अर्थ उहाँ परमेश्वर हुनुहुन्छ। आमेन।
उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ। बाइबलमा हेऱ्यौँ भने त्यहाँ पुरानो करार र नयाँ करार पाउँछौँ। पुरानो करारमा कतिवटा पुस्तक छ? 39वटा पुस्तक छ, जसले आउनेवाला मसीहको विषयमा बताउँदछ, आउनेवाला मसीहको विषयमा बताउँछ। अनि नयाँ करारमा कतिवटा पुस्तक छ? 27वटा पुस्तक छ। यो 27वटा पुस्तकले आइसक्नु भएको मसीह यो येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा बताउँदछ। अनि यो नै के हो भन्दै गर्दा परमेश्वरको प्रतिज्ञाको सुसमाचार हो। आमेन। यही नै सुसमाचार हो। पुरानो करारले आउनेवाला मसीहको विषयमा बताउँछ र नयाँ करारले आइसकेको मसीहको विषयमा बताउँछ। अनि त्यो मसीह चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ के हो? सुसमाचार हो। अनि दुईमा त्यहाँ हामी हेर्न सक्छौँ, दुई बुँदामा घको दुईमा सुसमाचारको विषयमा यसरी भनेको, पुरानो करारमा कसरी चाहिँ त्यहाँ प्रतिज्ञा गरिएको थियो भन्ने कुरा। अनि जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो। आमेन। जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। यो सुसमाचार अघिबाटै अगमवक्ताहरूद्वारा धर्मशास्त्रमा के गरिएको रहेछ? प्रतिज्ञा गरिएको रहेछ। यो कसको विषयमा रहेछ? यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा रहेछ, कोही अगमवक्ताको विषयमा होइन, कोही अरू शक्तिशाली मानिसहरूको विषयमा होइन। यो कसको विषयमा रहेछ? स्वयं परमेश्वरका पुत्रको विषयमा रहेछ। अनि जस जन्म शरीर अनुसार कसको हुनु पर्दथ्यो? दाउदको वंशमा हुनु पर्दथ्यो। येशू कसको जन्ममा जन्मिनु भयो? वंश दाउदको वंशबाट उहाँ चाहिँ जन्मिनु भयो। अनि येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर, अनि मसीह के गर्नु पर्दो रहेछ? मर्नु पर्दो रहेछ। मानिसको पापको खातिर, मानिसको यो सबै कुराको प्रायश्चित गरिदिनको निम्ति उहाँ चाहिँ मर्नु पर्दो रहेछ र पुनरुत्थान हुनु पर्दो रहेछ। ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। आमेन। परमेश्वरको पुत्र परमेश्वरको विषयमा परमेश्वरले अघि आफ्ना अगमवक्ताहरूद्वारा प्रतिज्ञा गर्नुभएको रहेछ धर्मशास्त्रमा। अनि यो परमेश्वरको पुत्रको विषयमा रहेछ सुसमाचार। परमेश्वरको पुत्र दाउदको वंशबाट जन्मिनु पर्दो रहेछ। अघि अब्राहमको वंश पनि हामीले हेऱ्यौँ। अनि त्यसपछि उहाँ चाहिँ येशू जो ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ मर्नु पर्दो रहेछ। उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ प्रमाणित गरिदिनु भयो। अनि प्रभु येशू ख्रिस्टको हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। येसु नै ख्रिस्ट हुनुहुन्छ भनेको येशू परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। अनि नयाँ करारमा प्रेरित 5:42 हामी त्यहाँ हेरौँ। यहाँ यसरी भन्छ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येसु नै ख्रिस्ट हुनुहुन्छ भने सिकाउन र प्रचार गर्न छोडेनन्। हालेलुया। अनि प्रतिज्ञा गरेको मसीह यही येशू हो भनिकन उनीहरूले घर घरमा गएर, मन्दिरमा गएर दिनहुँ तिनीहरूले चाहिँ सिकाउने र प्रचार गर्ने काम चाहिँ गरिराखे। हालेलुया। अब येसु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा यो सुसमाचार हो भनिकन भन्दै गर्दै गर्दा झ्याउ लाग्छ कि यो के हो के हो भन्ने हुन्छ नबुझ्दासम्म। अब हामीले येशूको जन्म, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण, दोस्रो आगमन, यो सुसमाचार, अब यो सबै कुरा के भएको छ? यसमा आएको छ। अनि एउटै शब्दमा हामीले यसलाई भन्नुपर्दा येसु नै ख्रिस्ट हुनुहुन्छ। आमेन। येसु नै ख्रिस्ट हुनुहुन्छ भनिकन जब येशूले भन्नुभयो, येशूलाई के गरे? क्रुसमा झुन्ड्याए। किनभने मसीह भनेको वास्तविक अर्थ चाहिँ उनीहरूले बुझेका थिए कि यहुदीहरूले। त्यस कारणले गर्दा येशूलाई चाहिँ क्रुसमा झुन्ड्याए। तर येशू मरेको मरे हुनु भएन, सदाको निम्ति उहाँले जित्नुभयो। संसारमा कहिले पनि नघटेको घटना र पछि कहिले पनि घट्ने छैन। एउटा व्यक्ति परमेश्वरको पुत्र कन्याद्वारा जन्मिने कुरा, पापी मानिसको लागि क्रुसमा मर्ने कुरा र बौरी उठ्ने कुरा यो कहिले पनि भएको थिएन र कहिले पनि हुने छैन। त्यो केवल परमेश्वरको पुत्रले मात्रै यो कार्य गर्नुभयो। अब यो सुसमाचार मानिसले प्रकाशद्वारा, परमेश्वरको रेभेलेसनद्वारा त्यो मानिसले चाहिँ प्राप्त गर्दछ। नत्र उसको लागि एउटा शिक्षा हुन्छ। अघि सिस्टर निनाले भन्नुहुन्थ्यो, मैले लो भने कोही मानिस चाहिँ क्रुसमा मर्यो, येशू क्रुसमा मर्यो भनेर हामीले ल विश्वास गऱ्यौँ अरे, ल येशू क्रुसमा मर्यो भनेर इतिहास पढ्यौँ, इतिहास पढ्यौँ त हामीलाई विश्वास लाग्यो नि त, येशू मर्नु भएको रहेछ। पाउँछ त? पाउँदैन। किन पाउँदैन? त्यति बेला कति मानिस क्रुसमा मरे। क्रुसमा मर्ने कुरा साधारण थिएन। तर किन क्रुसमा मर्नुभयो र उहाँ हुनुहुन्छ भनिकन जब हामीले भित्रबाट चाहिँ विश्वास गर्छौँ, त्यसपछि चाहिँ सुसमाचार हाम्रो लागि शक्तिशाली बन्छ। अनि यो कुरा उहाँले जब प्रकाश दिनुहुन्छ हामी प्राप्त गर्दछौँ। अनि येशूले तिनलाई भन्नुभयो, मत्ती 16:17 पदमा येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन। कसैले मलाई तिमी धन्य हौ दिलीप भन्यो भने मलाई कति खुसी लाग्छ। You are the blessed one. हामी सबैजना त्यो व्यक्ति बन्न चाहन्छौँ। धन्य भनेको म यो शब्दलाई व्याख्या गर्न सक्दिनँ कि नेपालीमा भनिने त्यो आशिषभन्दा पनि माथिको शब्द हो यो धन्य। प्रभु येशूले चाहिँ पत्रुसलाई तिमी धन्य हौ भनेर भन्नुभयो, तिमी आशिषित हौ, किनभने परमेश्वरले मेरा पिताले तिमीलाई यो सुसमाचार म को हुँ भन्ने कुरा प्रकट गरिदिनु भएको छ। आमेन। उनलाई येशूलाई क्रुसमा झुन्ड्याए त ऊ थर्कियो, अब म पनि मरिने हो कि भन्ने मान्यो। जब चाहिँ पवित्र आत्मा उनीहरूमा आउनुभयो, त्यसपछि त्यो पत्रुस त्यो पहिलेको जस्तो डरपुक पत्रुस भएन। ऊ चाहिँ पेन्तिकोसको दिनमा उसले प्रचार गरेको कारणले गर्दा मारिन सक्थ्यो। येशू क्रुसमा मार्ने व्यक्ति त्यही थिए। साहसपूर्वक भन्यो, तपाईँले येशूलाई क्रुसमा झुन्ड्याउनु, त्यही येसु नै ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन उनले त्यहाँ चाहिँ साहसपूर्वक मृत्युको डर नमानेर प्रचार गरे। त्यही समयमा एकैपटक 3000 मानिसले प्रभु येशूमा विश्वास गरे, बप्तिस्मा लिए। आमेन। आज परमेश्वरले त्यो रिभाइभल, त्यो जागृति तपाईँ र मबाट ल्याउन चाहनुहुन्छ। सिस्टर निनाले भन्दै हुनुहुन्थ्यो, अहिले एकदमै विश्वासीहरूको सङ्ख्या बढिराखेको छ। जब साँचो सुसमाचारले साँच्चै विश्वासीहरू बढ्दै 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 जानेछन्, यो हृदय बोकेका मानिसहरू बढ्दै जानेछन्, सुसमाचारको आगो नेपालबाट फैलिएर विश्वभरि ती मरिराखेका मण्डलीहरूलाई जगाउनेछ। आमेन। आज त्यो सुसमाचार परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रकट गरिदियो। आमेन। जसरी पत्रुसलाई प्रकट गर्नुभयो, त्यसरी तपाईँलाई प्रकट गरिदियो। अनि मत्ती 11:27 पद यसरी भन्छ, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्दछन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। अनि हामी प्रार्थना गरौँ कि पुत्रले पितालाई चाहिँ हामी कहाँ प्रकट गरिदिउन्। आमेन। र पिताले पुत्र हामी कहाँ प्रकट गरिदिउन्, पुत्रलाई चिन्न सकौँ। अनि तलको पदले पनि त्यही कुरा बताउँछ, लुका 10:22 म पढ्दिनँ। अनि रोमी 16:26 पदमा यहाँ यसरी भन्छन् पाउलले, तर अब अनन्तका परमेश्वरका आज्ञा अनुसार अगमवक्ताका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, यस हेतुले कि सबै जातिले विश्वास गरून् र आज्ञा पालन गरून्। आमेन। यो सुसमाचार प्रकट गरिएको छ ताकि चाहिँ मानिसहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। अनि गलाती 1:12 किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले पाएको हुँ। आमेन। आज तपाईँ र मैले त्यो भन्न सकौँ जुन कुरा चाहिँ पाउलले भने। उनले धर्मशास्त्र खोजे पढे हो, यद्यपि उनलाई सिकाइयो, गमलिएलबाट उनले सिके होइन, त्यहाँ मानिसहरूबाट उनले सिके, अध्ययन गरे, उनी बाइबलका आफै विज्ञ ज्ञाता थिए, तर उनले भन्दैछन् मलाई स्वयं परमेश्वरले यो सुसमाचार प्रकट गर्नुभएको हो। आमेन। जब साँचो रूपमा सुसमाचार प्रकट हुन्छ, कोही मानिस चाहिँ चुपचाप बस्न सक्दैन। म पास्टर चोको जीवनलाई देख्छु, सिस्टर निना प्रचार गर्नुहुन्छ, सुत्नुहुन्छ, हुनुहुन्छ उहाँ 1-1.5 वर्षदेखि, त्यो पनि धेरै गरेर हो जस्तो मलाई लाग्छ, एकदमै खटिएर। अनि उहाँ चाहिँ पैसा के का लागि कमाउने? हामी पैसाको दास होइन, तर पैसा चाहिँ निम्ति प्रभुको काम गर्नको निम्ति। आमेन। त्यो घरको दास, कारको दास, यो दास, त्यो दास। मैले जीवित मण्डली कुनै देखेको छु भने एउटा मण्डली चाहिँ उहाँहरूको मण्डली हो। यत्तिकै जति विश्वासी हुनुहुन्छ त्यो मण्डलीले संसारलाई जित्ने एउटा चाहिँ राखेको छ। जब साँचो रूपमा सुसमाचारले मानिस प्रकाशित हुन्छ, मानिस गर्नु पर्दैन। मैले देखेको छु 500 जना, 800 जना, 900 जना विश्वासीहरू छन् मण्डलीमा, अनि मण्डली मरेको जस्तो छ मण्डली। कोही यसो विदेशीहरू हामीलाई पनि जुटाइदिनुहोस् न, हामी पनि ठाउँ ठाउँमा सेवाकाई गर्ने भन्ने इच्छा छ भनी भन्नुहुन्छ, जसका विश्वासी 700-800 जना छन्। यो मरेको मण्डली जस्तो हो कि होइन? एउटा मान्छे, उहाँले गवाही, एउटा व्यक्ति मण्डलीको सबैभन्दा गरिब व्यक्ति, उसले पहिलो पटक कमाएको पैसा झन्डै 13-14 करोड, गरिब व्यक्ति सरकारले दिने सब्सिडीले बाँच्थ्यो अरे कि।
त्यो व्यक्तिले कमाएको पहिलो कमाइ सबै 13 करोडभन्दा धेरै पैसा चाहिँ प्रभुको कामको निम्ति कन्फरेन्सको लागि दिइदियो। त्यस्ता मण्डली तपाईँहरू मेरो, त्यस्ता विश्वासी तपाईँको मेरो मण्डलीमा छन्। कति चुनौती विश्वासीलाई म धेरै प्रश्न गर्छु, न सुनौ सिकौँ। कस्तो फिल हुन्छ भने मैले दाम्लोले बाँधेर त्यो आउनै नचाहने बोकेलाई यसरी तन्ती काट्नेलाई लगाए जस्तो त्यस्तो विश्वासीले सायद तपाईँहरूको अवस्था पनि त्यस्तो हुनसक्छ। त्यो एउटा मरेको मण्डली जस्तै हो क्या, जीवित मण्डली होइन त्यो। ती प्रत्येक विश्वासीहरू सुसमाचारद्वारा प्रकाशित हुन्छन्। तिनी मण्डलीलाई भन्नु पर्दैन, तिनीहरू तपाईँ र मभन्दा अगाडि अगाडि सुसमाचार लिएर कुद्नेछन्। यो सुसमाचार हामीले परमेश्वरको प्रकाशद्वारा चाहिँ प्राप्त गर्न सक्छौँ। अनि गलाती 3:23 पदले भन्छ, तर विश्वास आउनु अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। अनि एफिसी 1:17 भन्छ, म प्रार्थना गरिरहन्छु। पाउलले भन्दैछन् कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वरका महिमाका निम्ति पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। म समराइज गर्न चाहे 6मा अघि हामीले हेऱ्यौँ, येशूले आफ्नो जीवनबाट उहाँ नै ख्रिस्ट हुनुहुन्छ, येसु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो। आमेन। अनि हामीले 7मा हेऱ्यौँ, यो 7 8 अनि 6 7 एउटै कुरा दोहोरिन्छ है। अनि त्यो भएको कारणले हामीले पहिलो कुरा हेऱ्यौँ 7मा बुँदा, येशूको बारेमा चाहिँ मानिसहरूको धारणा चाहिँ कस्तो थियो त? उहाँले मानिसहरूले चाहिँ येशूलाई साधारण अगमवक्ता बनाए, तर त्यही कारणले गर्दा त परमेश्वरलाई तिनी मानिसहरूले पहिल्यैदेखि नचिनेको कारणले गर्दा उनीहरूका भौतिक इच्छा पुरा गर्ने मसीह हो, परमेश्वर भौतिक इच्छा पुरा गर्ने व्यक्तित्व हो भन्ने मात्रै बुझेको उनीहरू बारम्बार दासत्वमा बस्नु पर्यो। अहिले पनि मण्डली चाहिँ त्यस्तै अवस्थामा जिइराखेको छ। जुन येशू हामी कहाँ प्रकट हुनुभएको छ त्यो येशूलाई चाहिँ मानिसहरूले राम्रोसँग चिन्न सकेका छैनन्। अनि त्यसपछि हामीले खमा अनि येसु नै ख्रिस्ट हुनुहुन्छ भन्नुको अर्थ उहाँले क्रुसको मृत्यु ख्रिस्टको कार्य पुरा गरिदिनु भयो। अनि त्यसपछि उहाँले साँचो राजा हुनुहुन्छ, नै ख्रिस्ट हुनुहुन्छ भनेको उहाँ साँचो राजा हुनुहुन्छ जसले शैतानको समस्या समाधान गर्नुभयो, उहाँ साँचो पुजारी हुनुहुन्छ, पाप समस्या समाधान गर्नुभयो, उहाँ साँचो अगमवक्ता हुनुहुन्छ जसले मानिस परमेश्वरदेखि अलग भएको छ त्यो समस्याको समाधान गर्नु। शैतान पाप र परमेश्वरदेखि अलग भएको समस्याको कारणले गर्दा जुन परिणामस्वरूप हामीमा जति पनि समस्या आएका थिए उहाँले त्यो समस्याको समाधान गर्नुभयो। अनि त्यसको अर्थ येशूले चाहिँ मानिस जीवनको सम्पूर्ण समस्याको समाधान गरिदिनु भयो। आमेन। अनि त्यसपछि वास्तविक अर्थ येसु नै ख्रिस्ट हुनुहुन्छ भनेको येशू परमेश्वरको पुत्र, पुत्र परमेश्वर हुनुहुन्छ। पुरानो करारले आउनेवाला मसीहको विषयमा बताउँछ अनि नयाँ करारले आइसकेको मसीहको विषयमा बताउँछ। यिनै येशू जसको विषयमा तपाईँले मैले प्रचार गरिराखेको छौँ यो नै मसीह चाहिँ हुनुहुन्छ। यो सुसमाचार विश्वासीले ती सबैले परमेश्वरको प्रकाशद्वारा मात्रै प्राप्त गर्न सक्छन्। अब हामी छोटो प्रार्थना गर्छौँ र हामी ब्रेकमा जानेछौँ। त्यसपछि अब येशूलाई ख्रिस्ट भनिकन गर्ने विश्वासको विषयमा हामी चाहिँ हेर्नेछौँ। म छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद यो वचन हामी कहाँ तपाईँले ल्याउनु भएको लागि। प्रभु, तपाईँका छोराछोरीहरू धेरै टाढा टाढाबाट दुःख गरेर गाडीको बाटो जोखिमपूर्ण यात्रा गरेर आउनुभएको छ। अनि हाम्रो प्रभु वक्ताहरू पनि त्यति टाढाबाट आफ्नो धन सम्पत्ति खर्च गरेर ओ प्रभु यो ठाउँमा आउनुभएको छ ताकि प्रभु नेपालको मण्डलीलाई सुसज्जित बनाउन र नेपालको मण्डलीलाई अझै बृहत रूपमा चाहिँ ओ प्रभु त्यो एक्सलेट गर्नलाई अगाडि बढाउनको निम्ति ओ प्रभुजी प्रभु उहाँहरू आउनुभयो। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यो कन्फरेन्स, यो सेमिनार हाम्रो निम्ति शक्तिशाली रूपमा ओ प्रभुजी बन्न सकोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद सबै कुराको लागि। यी प्रचार गरिराखेका वचनले साँच्चीकै प्रभु हामी पास्टर अगुवालाई अझै उत्साहित र बलियो बनाएको छ। हामीलाई करेक्टली प्रभु सुसमाचार सुनाउनलाई चङ्गाइको सुसमाचार यस हामीले प्रचार गर्ने हो, तर त्यो चङ्गाइले येशू को हुनुहुन्छ भन्ने कुरा मानिसलाई हामीले बुझाउनुपर्छ। मानिसको समस्या त्यो होइन, समस्या के हो, जड समस्या हामीले बुझाउनुपर्छ प्रभु। त्यसरी हामी तपाईँको महान गर्दै तपाईँको आगमनको निम्ति तयारी गर्न सकौँ। धन्यवाद। पवित्र आत्मा सहायता गर्नुहोस् यीशु प्रभुको नाममा, आमेन। हुन्छ हामी।